अब स्टेज यो तयारी हुँदै रहेछ होइन सर?
हजुर,
कम्प्लिटली भइसकेको छैन?
कम्प्लिट चाहिँ अब लगभग कम्प्लिटै भएको हो। यो चाहिँ यो अलिक भुइँ चाहिँ बालुवा भएको हुनाले त्यहाँ चढ्दा निस्किँदा बालुवा धेरै पस्छ भनेर यहाँ कार्पेट राख्न मात्रै बाँकी छ र पछाडिपट्टि केही झन्डाहरू र अलिकति उस गरेर स्टेज लगभग अब साउन्ड सिस्टम सबै तयारी पुरा भइसकेको छ।
हजुर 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 भइसक्यो।
हजुर,
आज कति मान्छेहरू यहाँ उपस्थित हुने भन्ने छ सर आज?
अब हामीले ठ्याक्कै सङ्ख्यामा भन्न सक्दैनौँ, यो ग्राउन्डले पुग्दैन।
हजुर।
मासतिर त्यो बाटोतिर पनि बाटो अवरुद्ध हुने, अलिकति डिस्टर्ब हुने हो कि भन्ने अलि आशंका छ। सोलुखुम्बुको हकमा कुनै पनि राजनीतिक दलले गरेको आमसभामध्ये यो ऐतिहासिक र बेसी महत्त्वको हुन्छ भन्ने विश्वास छ।
यो निकै अब यो भौगोलिक हिसाबले त अलिकति नै छ होइन, अलिक विकटै भयो। के छ सर यो कस्ता ठाउँबाट आउने कुरो छ, कहाँ कहाँदेखि आउने कुरो छ?
अब हाम्रो यो अहिले सबैभन्दा टाढाको दूरी भएको चाहिँ गाउँपालिकाहरूमध्ये महाकुलुङ एउटा, यता चाहिँ खुम्बु पासाङ लामो लगायतको ठाउँहरूबाट मान्छेहरू केही साथीहरू हिँडेर हिजै पनि आइसकेर आएर बास बसिसक्नु भएको छ। केही साथीहरू अन the way हुनुहुन्छ, धेरैजसो मोटरसाइकलमा अथवा आफ्नै हिसाबले आउनु भएको छ स्वतस्फूर्त रूपमा। केही ठाउँहरूबाट चाहिँ गाडीहरू हामीले तेल खर्च दिनुहुन्छ भने हामी यो श्रम संस्कृति पार्टीलाई चाहिँ सुविधा दिन्छौँ यो गाडीको भनेर यातायात व्यवसायीले स्वतस्फूर्तमा चाहिँ यसरी चाहिँ सहयोग गर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, सबै ठाउँबाट सहभागीहरू आउँदै हुनुहुन्छ।
जस्तो अहिले हामी हिमालकै फेदमा छौँ होइन सर? हिमालको फेदमा कार्यक्रम हो, हिमालको फेदमा कार्यक्रम एउटा हिमाली जिल्लामा भनौँ न होइन सर?
नुम्बुर हिमाल यहाँबाट देखिन्छ अलिअलि। हजुर हजुर हजुर।
कस्तो उपस्थिति हुने?
उपस्थिति मैले भने नि यहाँ सोलुखुम्बु जिल्लाको हकमा चाहिँ यहाँ विराटनगरमा काठमाडौँमा जस्तो मान्छेको त त्यत्रो ठुलो फ्लो त हुँदैन, तर सोलुखुम्बुको हकमा ऐतिहासिक हुन्छ।
हजुर
यो चाहिँ यति धेरै चाहिँ नागरिकहरूको उपस्थिति भएर कुनै पनि पार्टीले यतिखेरको स्थितिमा आमसभा गर्न सक्दैनन्।
सक्दैन। जस्तो यहाँ चाहिँ बसोबासको हिसाबले कुन जातिहरू बढी बसोबास छ सर यहाँ?
सबैभन्दा ठुलो जनसङ्ख्या सोलुखुम्बुमा राईहरूकै हो।
हजुर।
राईपछि अब अरू पनि हुनुहुन्छ, शेर्पाहरू हुनुहुन्छ, छेत्री ब्राह्मण होइन, सबै यो चाहिँ मिश्रित बस्ती हो, चाहिँ सबै खालको जात जाति मिलेर बसेको ठाउँ हो।
यो कुलुङ चाहिँ यहाँनिर बढी बसोबास
कुलुङहरू उहाँहरू अहिले सूचीकरणमा छुट्टै कुलुङ भनेर भन्नुभएको छ, हामीले चाहिँ कहिले अब त्यो बानी परेको नि राई नै भन्ने गरेका छौँ। कुलुङहरू हुनुहुन्छ, महाकुलुङ गाउँपालिका एउटा ठुलो गाउँपालिका नै छ कुलुङहरूको, उहाँबाट आउँदै हुनुहुन्छ थुप्रो।
हो हो।
हिजै साथीहरू आएर बसिसक्नु भएको छ कुलुङबाट, महाकुलुङबाट।
ल हवस् सर।
हस्, नमस्कार।
यसरी स्टेज चाहिँ तयारी भइसकेको छ लगभग। अब यस्तो छ अवस्था,
यो हिमाल त यस्तो हो, हिमाल त देखेको हो होइन, किनभने यो ठाउँ चाहिँ मेरो फर्स्ट टाइम हो।
यो हिमाल देख्दाखेरि यो ठाउँमा आइपुग्दा कस्तो लाग्यो?
फर्स्ट टाइम भएकोले गरेर चाहिँ अब जुन हामी हिजो धरानबाट हामी यहाँसम्मको यात्रा गऱ्यौँ, ओखलढुङ्गा बस्यौँ, ओखलढुङ्गाबाट आज सोलु सलेरी जाँदैछौँ। एकदम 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 रमाइलो, तर अलिक जाडो चाहिँ भइरहेछ दाइ, बाइक कुदाउनु परिरहेछ आफूले होइन।
एकदमै रमाइलो लागिरहेछ। म पनि भन्दैछु होइन, बाइकमा चाहिँ यहाँदेखि पर्सिएर चाहिँ निकै जमेको छ अरे होइन, चिप्लिन्छ अरे, बिस्तारै एकमा पनि गाह्रै पर्छ अरे, उत्रेर डोराउनु पर्ला जस्तो लागिरहेछ।
बिस्तारै बिस्तारै
त्यो विचार गरौँ है। अब अहिले यस्तो हुर्क्याउनु चाहिँ नमिल्ला।
हुन्छ, बिस्तारै बिस्तारै जाउँ। अब तपाईँ हामी चारजना छौँ, हामी चारजना बिस्तारै जानुपर्छ। यो बिहान बिहानको यो हिमालको दृश्य एकदमै एकदमै रमाइलो देखिरहेको छ नि त होइन।
हजुर रोहितजी, तपाईँलाई कस्तो लागिरहेको छ यो हिमाल देख्दा कस्तो लागिरहेछ, कस्तो अनुभव गरिराख्नु भएको छ रोहितजी?
हामी अब धरानबाट त अब हिमाल रोहित रोहित यता हुनुहुन्छ, झन् त जानु चाहन्छ।
भन्नुहोस् विज्ञानजी, कस्तो भइरहेछ तपाईँलाई? शेखरजी भन्नुहोस् कस्तो भइरहेछ?
एकदम
विज्ञानजीलाई जाडो भइरहेछ, शेखरजी के छ?
रमाइलो छ एकदम।
हामी चारजना, हाम्रो एउटा फोटो
रमाइलो छ एकदम। हामीहरू चारजना
पुरै
खिच्नुपर्छ ल,
एक अर्काको यहाँ भिडियो खिचिरहेको छ, रमाइलो
खिचाखिच गर्दा त है।
सबैको हातमा हेर्नु फेरि मोबाइल रहेछ फेरि।
भइरहेछ।
ल एउटा फोटो चाहिँ खिच्नुपर्छ यार।
ओहो ल
यो शीत छ बिहान बिहानको होइन। रोहित दाइ तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
तुसारो हो, तुसारो अरे।
तुसारो, अँ तुसारो, अँ म नि हिउँने जस्तो लागेको थियो तर तुसारो हो।
म त हिउँने हो कि हामी त कन्फ्युज हुँदै आयौँ। अनि त्यहाँ भिडियो खिच्नको लागि एकछिन हात बाहिर निकालेको होइन पन्जाबाट, अबि हात त जमे जस्तो भएर।
हजुर त्यस्तै मेरो पनि त्यस्तै भएर बाइक कुदाउँदाखेरि अगाडि त सिधै हान्यो कि।
यो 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 परको चाहिँ
हाम्रो यात्रा चाहिँ अबको सोलुङ जिल्लाको सलेरीसम्म हो।
तर हिमाल चाहिँ चिन्न सकिएन, यहाँ सोद्धाखेरि पनि कसैले पनि भनिदिनु भएन।
अब हामी
अब हिमालको नाम चाहिँ थाहा छैन, यो हिमाल नै होइन कि
रमाइलो छ जस यात्रा।
यो यस्तै पहाडी भूभाग हिमाली भूभाग
यो चाहिँ यिनीहरूको हिमाल भन्दैन कि जहाँसम्म मलाई लाग्छ।
कम्पनी नै होला।
किन भन्दाखेरि नि यो यति बेला मौसममा मात्रै देखिने हिमाल त सधैँभरि देखिने हुनु पऱ्यो नि त बारेमा।
कुन चाहिँ देखाइदिनु न।
सगरमाथा देखिन्छ?
ल अब चाहिँ हामी
सगरमाथा हेर्नुपर्ने भयो।
हेर्दै तर्फ जान्छौँ। यहाँ ए यतैबाट पो देखिन्छ अरे।
हजुर, सगरमाथा कालो भाग भन्नाले कुन चाहिँ?
त्यो यता त्यो छ नि हिउँ धेरै छैन नि, त्यो ठुलो छ नि यता यो जुन बादल त्यो यता छेउको।
हजुर,
सेतो बादल
हजुर, हो त्यो टुप्पो ट्याक्कै त्यो मुनिको
यहाँबाट हेर्नु त, यहाँ हेर्नु त कुन चाहिँ हो लु?
ओ यो चाहिँ छ भाइ।
मैले यो त कालो छाया परेको होइन, सगरमाथा छाया परेको।
ए ल, सगरमाथा यो रहेछ, यो रहेछ, यो छाया बिचको है। ल, ओहो,
ओ सगरमाथाको छेउमा आएर साथीहरू के भन्छन् भन्छन् म सगरमाथा हो भन्छ, अघिदेखि होइन भन्छन्
कसले?
गफ हेर न, गफ फेरि।
साथीहरू।
यो नुङ्गु यता यो पिके,
ल, सगरमाथा देखियो।
यता के
हजुर, पिके चाहिँ कुन चाहिँ? खोइ त, खोइ त,
पिके चाहिँ यो डाँडा उ त्यो थुन्से दुईटा उ त्यो
ए यता भनेको
यतो टुप्पा देखेको
ल यो सगरमाथा रहेछ।
होइन होइन, त्यही यो
यो
यो दिदी हेर्नु त, यो
नभएको डाँडा चाहिँ पिके।
कुन चाहिँ यो हेर्नु त?
अहिले चाहिँ हामी यो सोलुतर्फ जाँदैछौँ। यो देउराली भन्ने ठाउँ, ओखलढुङ्गादेखि अलिक माथि, लगभग 10 किलोमिटर माथि छौँ। यसरी
ए ब्याग झऱ्यो, ब्याग झर्छ झर्छ भन्छ नि त।
यहाँबाट तल ओखलढुङ्गा यता तल पुरै डाँडा काँडा यो। ल यहाँको हिमाल, विभिन्न हिमालहरू देखिन्छ यहाँनिर चाहिँ।
उहाँ लोकल भएको भए होला यो सब्जीहरूको लागि।
यो कुन कुन हिमाल भन्ने चाहिँ है जानकारी भएन।
यो कुन कुन हिमाल भन्दाखेरि नि हिउँ झरेर बनेको हिमाल।
त्यो चाहिँ हिमी श्रृङ्खला भन्छ कि के?
मित्रहरू, साथी आफन्तहरूबाट र यो ओखलढुङ्गा जिल्लामै म पनि जन्मेको हुनाले जिल्लाको धेरै नै माया छ। त्यसैले गर्दाखेरि यहाँको जिल्लावासीलाई पनि मैले सहज गराउनु र सक्ने सहयोग चाहिँ मैले गर्ने चाहिँ मेरो मेन उद्देश्य हो। त्यसैले मैले धरानबाट पनि म यहाँ आइरहेछु। जति पनि बाहिर बस्ने मेरा आफन्तहरूले चाहिँ सहयोग पठाउनु भएको छ, त्यो सहयोग लिएर भोलि 12 गतेको यहाँ आम सभा छ विशाल, त्यो कार्यक्रम सफल गर्नुको लागि आर्थिक सहयोग दिनेहरू दाताको नाम म वाचन गर्छु है त। 2082 साल पौष 12 गते श्रम संस्कृति पार्टी जिल्ला ओखलढुङ्गामा विशाल आमसभा हुनेवाला भएकोले जुन विशाल आमसभालाई सफल बनाउनुको लागि आर्थिक सहयोग दाताहरूको नामावली यस प्रकारको छ। 1 नम्बरमा पृथ्वीराज राई, श्रीमती बालाकुमारी राई, जन्मथलो ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका पङ्खु मोली, स्थायी घर धरान 11 हङकङ रोड, हाल युके। उहाँहरूबाट आर्थिक सहयोग 50,000। दोस्रोमा हुनुहुन्छ प्रोफेसर डाक्टर विजेन्द्र कुमार रुमदाली राई, श्रीमती मन्जु रुमदाली राई श्रेष्ठ, पुर्खौली घर ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 1 मोली, स्थायी घर काठमाडौँ, हाल नवल हस्पिटल विराटनगर। उहाँहरू त्यहाँ हुनुहुन्छ कार्यरत र आर्थिक सहयोग उहाँहरूबाट 25,000। तेस्रो नम्बरमा हुनुहुन्छ देवराज रुमदाली राई, श्रीमती मायाकुमारी राई, जन्मथलो ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 1 मोली, स्थायी घर धरान 11 न्यु रोड लाइन, हाल युके, आर्थिक सहयोग 25,000। भनेपछि देवराज रुमदाली भनेपछि अब तपाईँहरूले बुझिसक्नुभयो।
तपाईँ आफै पर्नुभयो।
त्यस अब चौथो नम्बरमा हुनुहुन्छ पेशल कुमार राई, जन्मथलो ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका खाटा, स्थायी घर इटहरी, उपमहानगरपालिका वार्ड नम्बर 9 प्रगति मार्ग, आर्थिक सहयोग रु 5000। 5 नम्बरमा हुनुहुन्छ रामबहादुर राई, पूर्व अध्यक्ष बायुङ बायुङ राई समाज युके तथा बिजनेसम्यान, ओखलढुङ्गा जिल्ला चिसङ्कु गढी गाउँपालिका वार्ड नम्बर 8 मामखा, स्थायी घर इटहरी, हाल युके, उहाँबाट 5000। र जम्मा 5जनाबाट 1,10,000 यहाँ छ। अर्को एकजना प्रतिबद्ध गर्नुहुने मान रुमदाली हुनुहुन्छ, मेरो आँखाले देखेँ। उहाँले पनि बोल कबल 25,000 गर्नुभएको छ, तर उहाँ चाहिँ उहाँको श्रीमती आज युकेबाट आउँदै हुनुहुन्छ। त्यसो दाइ म श्रीमतीलाई रिसिभ गरेर बेलुका मात्रै आउँछु, भोलि बिहानी दिन्छु भन्नुभएको छ है। उहाँको नाम पनि यहाँ छ। उहाँको नाम जस रकम चाहिँ उहाँले दिनुहुन्छ, रकम अहिले उहाँ आउनु नभएको कारणले है। उहाँको नाम हुनुहुन्छ मानबहादुर रुमदली राई, श्रीमती एकमाया राई, जन्मथलो ओखलढुङ्गा जिल्ला सिद्धिचरण नगरपालिका वार्ड नम्बर 5 लिङ्कु रुम्जेटार, स्थायी घर काठमाडौँ बानेश्वर, हाल युके, आर्थिक सहयोग रु 25,000। त्यसैले गर्दा यो 25,000 चाहिँ भोलि उहाँ आफै आएर दिनुहुन्छ र यहाँ। त्यसले गर्दा अहिले 5जनाको 1,10,000 चाहिँ म यहाँ जिल्ला कार्य समितिको कोषाध्यक्ष हाम्रो बहिनी हुनुहुन्छ होला होइन, उहाँलाई नै म दिँदा ठिक होला के कसो?
हजुर हजुर, कोषाध्यक्षलाई।
हजुर लु बहिनी, म यो तपाईँलाई यो आर्थिक सहयोग नाम पनि यहाँ छ, तपाईँहरूको जुन माइनेटिङमा चाहिँ रुजु गरेर राख्नु होला, किनभने यो पारदर्शी आर्थिकको चाहिँ एकदमै पारदर्शी गर्नुपर्छ, किनभने दाताहरूलाई चाहिँ चित्त बुझाउनुपर्छ। त्यसो म अहिले सम्पूर्ण धरानबाट आउनु भएको हाम्रो मिडियाकर्मी भाइ भतिजाहरू ल्याएर राखेर म तपाईँलाई यो हात लाउँदैछु, तपाईँहरू लिनु होला है। Thank you very much. मेरो यति छ, अब तपाईँहरूको केही छ भने तपाईँहरू दुईजनाबाट भन्नु होला।
मामा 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 ऊ त्यो यता लगाइदिनु न, हौ त्यो
हाम्रो अध्यक्ष
म जाउँ। ल हजुर,
विशेष गरी यो ओखलढुङ्गा जिल्लामा पनि धरानको जस्तै एउटा नमुना बनाउने सोच र यो पवित्र भावनाले सहयोग स्वदेश तथा विदेशमा रहनु भए पनि अप्रत्यक्ष तरिकाले भए पनि आर्थिक रूपमा यति धेरै चाहिँ साथ सहयोग दिनुभएको छ। यस्तो सहयोग भगवान रूपी सहयोगप्रति हामी सधैँ नमन गर्छौँ। यसरी नै हामी हाती मेला गर्दै अगाडि बढ्यौँ भने देशको लागि केही चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने विश्वास छ। विशेष गरी सहयोगी महानुभावहरूलाई धन्यवाद दिन चाहन्छौँ जिल्लावासीको तर्फबाट।
यता हजुर संयोजक
यस्तो।
यता उहाँ चाहिँ संयोजक आजको।
संयोजक काठमाडौँ र ओखलढुङ्गाको संयोजक
उहाँ काठमाडौँ।
हजुर सरी है साथीहरू, ल हजुर।
सम्पूर्णलाई नमस्कार भन्न चाहेँ। उहाँले संयोजकज्यूले कुरा गरिसक्नुभयो होइन, भनिसक्नुभयो। विशेष अब हृदयदेखि नै सहयोगी दाताहरूलाई हाम्रो ओखलढुङ्गा सम्पूर्ण ओखलढुङ्गावासीले धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको नैतिक, भौतिक, आर्थिक सहयोगले नै गर्दाखेरि हामीले यो प्रोग्रामलाई सफल पार्न चाहिँ हामी अगाडि बढेका छौँ। र हाम्रो विशेष उहाँ देव रुमडाली, आदरणीय देव रुमडाली सर हुनुहुन्छ, उहाँले पहिलेदेखि नै हामीलाई आर्थिक सहयोग गरिरहनु भएको छ। जुन हामी ओखलढुङ्गामा श्रमको अभियान सुरु गऱ्यौँ त्यहाँदेखि नै उहाँले चाहिँ सहयोग गर्दै आउनुभएको छ। उहाँले दिनुभएको योगदानप्रति हामी आभार प्रकट गर्दछौँ। र यसै गरी हाम्रो सम्पूर्ण ओखलढुङ्गावासीले चाहिँ जसरी हुन्छ त्यसरी हामीलाई सहयोग गर्नुभयो भने अवश्य पनि हाम्रो ओखलढुङ्गा जिल्लालाई पनि माटोमय बनाउनेछौँ। हामी त्यसरी अपेक्षा गर्दछौँ र सम्पूर्ण सहयोगी दाताहरूलाई फेरि पनि हाम्रो ओखलढुङ्गा पुरै ओखलढुङ्गावासीले हृदयदेखि